बलि चढाएर देशको अस्मिता लुट्न थालेपछि अब परचक्रीको फन्दाबाट देश जोगाउन यस्ता कुटिलहरूको बलि दिने बेला आएको छ।
कहिलेकाहीँ केही यस्तो जन्मिन्छ जसको बारेमा कसैले नदेखेको, नसोचेको, तर एकचोटि देखियो भने इतिहास बदलिन्छ। त्यो पोस्टर आयो, सामान्य जस्तो लाग्यो, तर केही घण्टामा यो देशमा एउटा हलचल मच्चियो, किनभने त्यो पोस्टर पछाडि लुकेको थियो एक धमाका, एक बलिदान। यो कुनै चलचित्र होइन, यो आन्दोलन हो, यो शान्ति हो, यो समर्पण हो, यो बलिदान हो, जुन नेपालले यति वर्षपछि सबैभन्दा ठुलो सिनेमा ब्लकबास्टरको संकेत दिइसकेको छ। न टिजर आएको छ, न ट्रेलर, केवल एउटा झल्को, र त्यो झलकले नेपाली सिनेमा उद्योगमा बत्ती बालिदिएको छ। जहाँ पुराना हिरोहरू चिच्याउँदै थिए, म नै नेपालको नम्बर 1 हिरो, त्यहाँ एक नयाँ नामले चुपचाप जनताको मन जित्दै गयो, समीर भट्ट। यो फिल्म तपाईको आँखाबाट आँसु झार्न सक्छ, तपाईको रगत उमाल्न सक्छ र तपाईलाई भन्न बाध्य बनाउँछ। अब समय आएको छ नेपाली फिल्म हेर्ने। घरको क्यालेन्डरमा मिति घेरेर राख्नुहोस्, तपाई कुन दिन बलिदान हेर्न जानुहुन्छ भनेर, र तपाईको क्याल्कुलेटर साथमा राख्नुहोस्, किनभने यो फिल्मको कमाइ गर्दा तपाईको मोबाइल ह्याङ हुन सक्छ। यो बलिदान हो जहाँ एउटा नयाँ हिरो जन्मिएको छ, जहाँ पुराना सीमाहरू टुटेका छन् र जहाँ नेपाली सिनेमा एउटा नयाँ युगमा प्रवेश गर्दैछ। बलिदान यो फिल्म होइन, यो देशको भावना हो। तपाईलाई के लाग्छ, नेपालमा बलिदानको कस्तो क्रेज छ? तपाईले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि अर्को भिडियोमा भेटौला। धन्यवाद। जय नेपाल, जय सिनेमा, जय बलिदान।